आज हामी यहाँ एनापोलिस एमडीमा जाँदैछौँ, यहाँ मेरील्यान्डको क्यापिटल सिटी। केही त्यस्तो खासै प्लान गरेको छैन, तर अब त्यहाँ गएर के कस्तो हुन्छ हुँदैन, अब कहाँ जान सकिन्छ त्यहीँ गएर अन the way खोजिन्छ होइन। दिन अलिकति हावा लागेको छ, तर चाहिँ त्यति जाडो छैन। हेरौँ अब अहिले बाटोमा अब अरू दृश्यहरू तपाईँहरूलाई देखाउँदै लानेछौँ। अहिलेको लागि यति नै।
Our words, our voice,
ल गाइज, अब हामी चाहिँ त्यहाँ ठ्याक्क एक घन्टामा पुगिन्छौँ।
because we know
यो एरिया चाहिँ हामी अहिले चाहिँ वान अफ the राम्रो एरियामा छ। यो मेरील्यान्ड लाइक बाल्टिमोरको वान अफ the राम्रो एरियामा पर्छ र यहाँ चाहिँ थुप्रो नेपालीहरू यो एरियामा भएको कारणले चाहिँ अहिले थुप्रो नेपालीहरू यता मुभ हुने, प्लस चाहिँ यो अब हाम्रो नेपाली हिन्दू बौद्ध मन्दिर चाँडै नै अब निर्माण सम्पन्न हुन्छ र अरू थप नेपालीहरू पनि यो एरियामा मुभ भइरहेको कारणले चाहिँ अब अरू फ्युचरमा आउने नेपालीहरूलाई पनि यतातिर मुभ हुन मैले सजिलो हुन्छ भन्ने कुरा। यो चाहिँ हाम्रो मेन अब बाल्टिमोर सिटीको डाउन टाउन हो, जुन यो बिल्डिङहरू प्लस चाहिँ यो पानीहरू देख्नुभएको छ, यो समुद्र। यो चाहिँ वारीबाट देखिने भ्यू हो। अब अलिकति पारीबाट गएर हेर्न चाहनुहुन्छ भने अर्को हामीले पछाडिको 695 83 हाइवे लिएर आउनुपर्ने हुन्छ हाम्रो घरबाट आउँदाखेरि। र सबै हुने बाल्टिमोर सिटीमा हुने चाहिँ ठुलो कमर्सियल बिल्डिङहरू लाइक प्लस चाहिँ बिजनेस बिल्डिङ, तर र अरू के भन्छ इन्डस्ट्रियल कम्पनीहरू सबै यहीँ नै छ। र धेरै जसो सबै कुराहरू इम्पोर्ट प्लस एक्सपोर्ट गर्ने ठाउँहरू यहीँ नै हो। अब यो टोल पे गर्दाखेरि राम्ररी तपाईँहरूले रिसिप्ट सकभर लिनुहोस्, या रिसिप्ट नभए चाहिँ यो अगाडि ग्रिन लाइटमा देखाएको त, हेलो, यो अगाडि यो ग्रिन लाइट भएपछि मात्र मुभ गर्नु होला गाडी। Thank you.
त्यहाँ पेड क्यास भनेर आउँछ।
त्यो आइसकेपछि मात्र मुभ गर्नु होला। र कतिचोटि चाहिँ त्यत्तिकै हुर्किँदाखेरि चाहिँ त्यहीँ अगाडि नै क्यामेराले खिचिदिनु भएको चाहिँ घरमा पुग्दाखेरि चाहिँ लाइक हप्ता दुई हप्तापछि चाहिँ यसको अब फाइन आउँछ, लाइक 20-22 डलरको फाइन आउँछ, हेरी हेरी हुन्छ अब ठाउँ अनुसार। त्यसैले त्यो कुरामा ध्यान दिनु होला।
अलमोस्ट घरबाट चाहिँ एक घन्टाको लङ ड्राइभ पछि चाहिँ हामी चाहिँ अहिले चाहिँ एनापोलिस भन्ने ठाउँमा आएको छ। यो जाडो छ, डेन्जर जाडो छ, तर यो चाहिँ ठाउँले चाहिँ सबै कुरा चाहिँ होइन अचम्मित पारेको छ। This is really nice place. सबै कुराहरू यहीँनिर छ। अब जाडो आज चाहिँ जाडो, मेन कुरा चाहिँ ज्याकेट बिर्सेको रहेछ, तैपनि लाइक हुन्छ नि ठाउँले चाहिँ I feel hot. एकदम राम्रो छ ठाउँ। हेर्नुहोस् मेरो पछाडि ब्याकग्राउन्डमा यतातिर यस्तरी यता यो साइडमा चाहिँ राम्रो छ। यो बोर्डिङको एरियाहरू रहेछ यो सबै।
होइन, स्पेसल्ली भनेको चाहिँ समरको लागि हो। विन्टरमा चाहिँ अलिकति जाडो हुँदो रहेछ, किनभने बोटिङदेखि लिएर सबै कुराहरू यहाँनिर छ होइन। सबै कुराको लागि, भिजिटको लागि, अनि त्यहाँबाट एन्टिक घरहरू, क्लासिक घरहरू, पुरानो पुरानो टाइपकोहरू होइन, क्लासिक एन्टिक घरहरूको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट छ। फ्यामिलीहरूसँग घुम्न आउँदाखेरि specially I refer you to come in summer time है। ल सबै कुरा भयो, अब भोक पनि लाग्यो, अब यसो खान त जानु पऱ्यो। मोमो चाउमिन चाहिँ अभियसली पाउँदैन, महँगो सङ्गो त खान सकिँदैन होइन, अब सस्तो खालकोहरू खोजेर चाहिँ खानुपर्छ। Let's go for it.
यो की ब्रिज वारी र पारी टोल छ, लाइक त्यो टोल थ्रुबाट हामीले चाहिँ जानुपर्ने हुन्छ। अर्को सर्टकटहरू पनि छ, लाइक जुन भित्री बाटोबाट हामीले चाहिँ यो टोल चाहिँ ठल्न सकिन्छ। तर चाहिँ अब अलिकति चाँडो आउनु छ भने, डेस्टिनेसनमा चाँडो पुग्नु छ भने यो टोल भन्नाले यो ब्रिज लिएर आउने गर्छ मान्छेहरू।
स्पेसली आजको ब्लग चाहिँ हाम्रो लागि चाहिँ इन्जोय नै भयो। चिसो थियो तर पनि like we just enjoy it. तपाईँहरूले पनि मन पराइदिनु भयो होला। अनि लास्टली तर not the list, एउटा कुरा के भन्न चाहन्छु भने मनको कुरा सुन्नु, मनले चाहेको कुराहरू गर्नुपर्छ। लाइफ भन्ने कुरो आज छ भोलि छैन, थाहा हुँदैन होइन। तर मनले चाहेको कुराहरू चाहिँ गर्दाखेरि चाहिँ तपाईँलाई खुसी मिल्छ होला। अरूको खुसी भन्दा नि आफ्नो खुसी चाहिँ फर्स्टली हेर्नुपर्छ। अनि प्लस त्यसको पछि चाहिँ साथी फ्यामिली भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ। ओके, म जिनियस त होइन, तर पनि I just tried my best. ल आजको ब्लग चाहिँ यत्तिकै क्लोज अप गर्छु। Thank you very much.